नमस्कार। ऋणबाट मुक्ति नमिल्नुको 10 कारणहरू आज मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु। हो, के कारणले गर्दाखेरि ऋणबाट मुक्ति मिल्दैन त? कहिलेकाहीँ यस्तो पनि भइरहेको हुन्छ, हरेक व्यक्तित्वहरूले ऋणलाई मिलाउँदै जानुभएको हुन्छ अथवा म्यानेज गर्दै जानुभएको हुन्छ। कोही व्यक्तित्वले म्यानेज गर्न खोज्दा गर्न सकिएको हुँदैन र यसै बीचमा भन्नुपर्दाखेरि कसै व्यक्तित्वहरूले चाहिँ कमाएर पनि त्यो कमाएको धन हुँदाहुँदै पनि ऋणको भारबाट मुक्ति हुन नपाएको अवस्था रहन सक्दछ। यस्तो अवस्था किन हुन सक्दछ त? कसैले आम्दानीको स्रोत नभएर अथवा कमाई नभएर ऋण लाग्नु अथवा ऋण बढ्दै जानु स्वाभाविक हो, तर कमाई भएर पनि ऋण लाग्ने वातावरण सिर्जना हुन्छ अथवा कमाई बढी भए तापनि त्यो ऋणबाट मुक्ति मिल्न सकेको हुँदैन। अब यस्तो अवस्था सिर्जना के कारणले हुन्छ? कुनै कारणहरू छन् कि, कुनै ग्रहले यस्तो बनाउने हो कि, केही घरायसी कारणले यस्तो अवस्था सिर्जना गर्दछ कि भन्ने विषयमा के हो भन्ने विषयमा आज मैले विशेष रूपमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु र त्यसबाट कसरी चाहिँ मुक्ति प्राप्ति गर्न सकिन्छ, कसरी ऋणबाट मुक्ति पाउन सकिन्छ भन्ने विषयमा पनि तपाईहरुलाई विशेष रूपमा जानकारी दिन गइरहेको छु। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरुदक्षिणा गुरुफी तपाईँले गर्नुपर्नेछ र गुरुदक्षिणा गर्न गाह्रो छ, अप्ठ्यारो छ भन्ने तपाईँलाई लागिरहेको छ भने यही भिडियोको कमेन्टमा जन्म मिति समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण गर्ने नै छौँ। र आज भने हामीले अघिल्लो भिडियोहरू मार्फत चिना विश्लेषण भने लिएर उपस्थित हुन सकेका छैनौँ आज केही विशेष कारणहरूले, र भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषणहरू पनि लिएर उपस्थित हुनेछौँ। जन्ममिति समय भने कमेन्ट गर्दै अगाडि बढ्न सक्नुहुनेछ। र परिवारजनमा कसैको पारिवारिक सदस्य या परिवारजन कसैको चिना बनाउन मन लागिरहेको छ तपाईँलाई अथवा स्वयं तपाईँको नै भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। यदि चिना बनाउनको लागि तपाईँलाई इच्छा छ भने, तर यसको लागि गुरु कहाँ हुनुहुन्छ, कता होला भन्ने तपाईँलाई लागिरहेको छ भने त्यसमा अन्यल पर्न पर्दैन, किनकि हामीले नै तपाईँको घरसम्म चिना पठाउने जमर्को गर्नेछौँ। र यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। के कारणले ऋणबाट मुक्ति पाउन सकिँदैन? ऋण सबैलाई लागेको हुन्छ, हरेक व्यक्ति ऋणमा चलिरहेको हुन्छ र अझ ठुला बिजनेसम्यान अथवा ठुला धनाढ्य व्यक्तित्वहरूले त ऋण नलिकन अगाडि बढ्न सकिँदैन भनेर बताइएको पनि पाइन्छ। तर यो प्रसङ्गमा दुईटा कुराहरू रहन्छ। कुण्डलीमा कोही कोही व्यक्तित्वहरूलाई यस्तो अवस्था भइरहेको हुन्छ जुन ऋण लागे तापनि अथवा ऋण गरेर पनि ऋण गरेर काम गर्दा माथिल्लो स्थान प्राप्ति गर्न सक्ने अवस्था सिर्जना भएका हुन्छन्। कसैलाई यो सिधा हिसाबले चाहिँ कसैलाई ऋण खाप्न सक्दछ अथवा राम्रो रहन सक्दछ, तर कसैलाई चाहिँ ऋण लिनै नहुने अवस्थाहरू चाहिँ सिर्जना पनि हुन्छ। यस्तो अवस्थामा चाहिँ कुन व्यक्तित्वहरूले ऋण लिन हुँदैन, कुन व्यक्तित्वहरूले ऋण लिनुहुन्छ, अथवा तपाईँलाई ऋण लिनु राम्रो हुन्छ कि हुँदैन। अब ऋण लिनु राम्रो हुँदैन भने थोरै ऋण लिएर कार्य गर्नु पर्यो, धेरै ठुलो ऋण लिएर कार्य गर्नु भएन। ऋण लिएर कार्य गर्नु राम्रो हुन्छ भने ऋण लिएर कार्य गर्नलाई चाहिँ शुभ नै हुन्छ। हो, यस्ता विविध प्रसङ्गहरू हुन्छन् जुन कारणले गर्दाखेरि तपाईँलाई ऋण लिनु शुभ कि अशुभ, अथवा ऋणले तपाईँलाई माथि पुर्याउँछ कि झन् तल धकेल्छ। धेरैजसो व्यक्तित्वहरूलाई ऋणले एउटा बाटो खुलाएको हुन्छ अथवा ऋण प्राप्ति भए सँगसँगै एउटा आँट, जोस, जाँगरका साहस व्यक्ति अगाडि बढेको हुन्छ र त्यसलाई प्रयोग गर्ने वातावरण पनि सिर्जना रहनेछन्। अब ती अन्य कारणले त्यसलाई प्रयोग गर्नलाई चाहिँ मान्छेको दुविधामा पर्ने अथवा नकारात्मक सोचहरू आउने, नराम्रो तरिकाले प्रयोग गर्दाखेरि अथवा त्यो ग्रहको अवस्थाले गर्दाखेरि कतिपय व्यक्तित्वहरूले ऋणबाट मुक्ति पाउन सक्दैनन्। अब 10 कारणहरू के रहन सक्छन् त ऋणबाट मुक्ति नपाउने र ती उपायको अथवा ती त्यस्ता चिजहरूको समाधान पनि कसरी गर्न सकिन्छ, मैले तपाईँहरूको माझ जानकारी गराउन गइरहेको छु। सुरु गरौँ अब। अब भने पहिलो नम्बरमा के रहन्छ भने एकादशीको दिन माछा मासु खानुभयो भने, हो एकादशीको दिन तपाईँले जुठो चिज खानुभयो भने कहिलेकाहीँ तपाईँलाई ऋण लाग्दाखेरि ऋणबाट मुक्ति नपाउने अवस्था सिर्जना हुन सक्छ। अब यो किन हुन सक्छ भन्दा एकादशीको दिन सकेसम्म चाहिँ यौन सम्पर्क नगर्नु र सकेसम्म माछा मासु नखानु, चोखनिष्ठ गर्नु भनेर बताइएको हुन्छ। र त्यसैमाथि पनि अन्न नखानु त स्वाभाविक सबैले भनिएको नै हुन्छ। त्यसकारणले धेरैजसो व्यक्तित्वहरूले एकादशी चाहिँ बार्नु भएको हुन्छ। तर कोही कोही व्यक्तित्वहरूले चाहिँ त्यति मतलब राख्नु भएको अवस्था चाहिँ हुँदैन। अब एकादशीको दिन माछा मासु खाँदा के हुन्छ र किन चाहिँ यसलाई बार्नु उपयुक्त हुन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँको एकादशी तिथि 11 तिथि र कुण्डलीमा चाहिँ एकादश भाव भनेको आय कमाउने भाव अथवा तपाईँलाई आम्दानी हुने ग्रहको रूपमा मानिन्छ। एकादशीको दिन चोखो निष्ठा नगर्नाले, माछा मासु खानाले तपाईँको एकादश भाव कमजोर रहन सक्छ, जसले गर्दाखेरि आम्दानी कमजोर हुन्छ। आम्दानी कमजोर हुने बित्तिकै तपाईँको ऋणमा ब्यालेन्स मिल्न निकै गाह्रो पर्छ। अब यो भन्दै गर्दाखेरि एउटा मनमा क्वेसन के आउन सक्छ भने त्यसो भने त विदेशका मान्छेहरूले त त्यस्तो कुरो कहिले केही पार्दैनन्, केही पनि गर्दैनन्, तिनीहरूलाई त त्यस्तो प्रब्लम छैन भन्ने कुराहरू रहन्छ। किनकि यो हाम्रो रीतिरिवाज हो, हामीले यो पालना गर्दै आइरहेको कुरा पनि हो र यो जसले जुन कुराहरू पालना गर्दै आइरहेको छ त्यसै अनुसारको फल मिल्ने पनि हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, विदेशमा पनि उनीहरूको कल्चर अनुसारको कुराहरू मान्ने गर्छन्, बुझ्ने गर्छन्, हैन। त्यसै अनुसार उनीहरूले पालना गरेनन् भने त्यसै अनुसारको दुःख प्राप्ति हुन्छ, हैन। र त्यसको कारण अब एकादश भाव र एकादश चाहिँ एकादशीको सम्बन्ध सामान्य रूपमा विचारणीय पक्ष भएको कारणले तपाईँले यो कुरालाई चाहिँ पालना गर्न पर्ने हुन्छ। अर्को हिसाबले भन्नुपर्दाखेरि एकादशीको दिन माछा मासु खानु, एकादशीको दिन भगवान विष्णुको पूजा हुन्छ, श्री लक्ष्मी नारायण भगवान विष्णुको पूजा हुन्छ र एकादशीको दिन भगवान विष्णुको पूजा हुन्छ, विष्णुकी पत्नी हुन् लक्ष्मी। अब तपाईँले चाहिँ एकादशीको दिनमा माछा मासु खानुभयो भने लक्ष्मी रुष्ट रहन सक्ने अवस्था पनि सिर्जना हुन्छ। किनकि अन्न त नखानु भनिन्छ। अन्न किन नखाने भन्दाखेरि एकादशीको दिनमा सबै पापहरू चाहिँ अन्नमा आएर बस्छन्, त्यही भएर अन्न नखानु भनेर कतिपय रूपमा शास्त्रहरूमा उल्लेखित रहेको छ। त्यस कारणले गर्दाखेरि यो एकादशी चाहिँ यसरी बार्न सके मात्र ऋणमा कमी गर्नलाई एकदम सहायता गर्ने अवस्था अवश्यमेव सिर्जना रहनेछ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ तपाईँको कुण्डलीमा मंगल ग्रह कमजोर रहनु हो। यदि तपाईँको कुण्डलीमा मंगल ग्रह कमजोर छ भने तपाईँलाई जग्गा जमिनबाट पनि कमजोर गराउँछ, हैन, अथवा जग्गा जमिन आफ्नो नाममा बढी मात्रामा गर्नु उपयुक्त रहँदैन। र दोस्रो नम्बरमा के हुन्छ भने तपाईँलाई ऋण लाग्ने प्रवृत्तिहरू बढी मात्रामा हुन्छ, किनकि यसले ऋणबाट मुक्ति दिन सक्दैन। त्यसकारणले जसको मंगल, यदि तपाईँको कुण्डलीमा मंगल कमजोर छ भने तपाईँले धेरै ऋण गर्नु भएन, किनकि तपाईँले अन्य ऋण गर्नु पर्यो भने नि पारिवारिक सदस्य कसैको नामबाट गर्नु होला, हैन। आफ्नो मंगल कमजोर छ, तपाईँले ऋण लिइरहनु भएको छ भने तपाईँ ऋणबाट मुक्ति पाउनको लागि निकै लामो समय कुर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ, या त आफूले ब्यालेन्स मिलाउन नसक्ने वातावरण पनि सिर्जना हुन सक्छ। त्यसकारणले यो कुरालाई पनि विचार गर्न सक्नुहुनेछ। यदि कुण्डलीमा मंगल ग्रह कमजोर रहेछ भने चाहिँ तपाईँले भगवान गणेश देवको पूजा आराधना गर्ने र मंगलबार चोखो निष्ठा गर्ने, नुन नखाने यो कार्य चाहिँ गर्न सक्नुहुन्छ, किनकि मंगल ग्रह कमजोर भएको खण्डमा। र यदि तपाईँलाई मेरो मंगल ग्रह कमजोर छ या छैन भन्ने थाहा छैन भने यो चाहिँ एकपटक चिना चाहिँ गुरुलाई देखाउन सक्नुहुनेछ, या त हामीलाई चाहिँ चिना देखाउन सक्नुहुनेछ तपाईँको मंगल ग्रह कमजोर छ या छैन थाहा हुन्छ। र यदि त्यस्तो भएको खण्डमा के हुन्छ भने त मंगल ग्रह कमजोर भएको खण्डमा तपाईँलाई ऋण पनि लाग्छ, शारीरिक चाहिँ कष्ट पनि हुन्छ र तपाईँको जग्गा जमिनमा बसेको स्थानमा पनि राम्रो हुँदैन, जसले गर्दाखेरि अशान्ति पनि फैलिन्छ, ऋणबाट मुक्ति पनि तपाईँलाई प्राप्ति रहन सक्दैन। त्यसै अनुसार बृहस्पति ग्रह कमजोर पनि हुनु अथवा बृहस्पति ग्रह पनि नीच अवस्थामा हुनु, पाप ग्रहसँग बस्नु, पाप ग्रहको दृष्टि पर्नु, हैन, यो अवस्थामा पनि तपाईँहरूलाई ऋणबाट मुक्ति पाउनलाई निकै लामो समय लाग्न सक्नेछ। बृहस्पति भाग्यको कारक पनि मानिन्छ, हैन, र यसले तपाईँलाई विविध अवसरहरू दिन सक्दैन। बृहस्पति कमजोर हुनु भनेको तपाईँको धन सम्बन्धित क्षेत्रहरूमा तपाईँ कमजोर हुनु हो, हैन। तपाईँको हातमा जति पैसा भए पनि टिकाउ नहुने अवस्था यसले सिर्जना गराउँछ अथवा धन सञ्चित हुन दिँदैन र समयले पनि साथ दिँदैन। तपाईँलाई व्यापार गर्न खोज्नुभयो, बिजनेस गर्नु खोज्नुभयो, राम्रोसँग धन अडिँदैन, हैन, त्यो आउने जाने मात्र भइरहन्छ, ऋण जतिको तति रहिरहन्छ, तपाईँले ब्यालेन्स गर्न सक्नुहुन्न, यो अवस्था तपाईँलाई सिर्जना रहन सक्छ। त्यस कारणले गर्दाखेरि यदि बृहस्पति कमजोर रहेछ भने बिहिबारको दिन चोखीनिष्ठ गर्ने, नुन नखाने अथवा चाहिँ बृहस्पतिको पूजा, भगवान विष्णुको पूजा आराधना गर्ने अथवा श्रीकृष्णको पूजा आराधना गर्ने, हैन, या त बिहिबारको दिन शुद्ध बस्ने, केरामा जल चढाउने, यी विविध पक्षहरू चाहिँ रहेका छन्, तपाईँले यो गर्न सक्नुहुनेछ अथवा चाहिँ गुरुसँग यो विषयमा पनि सल्लाह लिन सक्नुहुन्छ। यदि यस्तो भएन भने त तपाईँलाई भाग्यले बारम्बार ठगेको फिल हुन्छ तपाईँको बृहस्पति कमजोर भएको खण्डमा। त्यही भएर यो कुरालाई चाहिँ विचार गर्नु होला है त। भाग्यले समयले पनि साथ दिनुपर्छ, मेहनत सबैभन्दा महत्त्वपूर्ण कुरा हो र लकले पनि कहिलेकाहीँ साथ दियो भने कम मेहनतले पनि फल प्राप्ति रहन सक्दछ, यो विचार गर्नुपर्ने कुरा हुन्छ। अब तेस्रो नम्बरमा रहेको छ पारिवारिक मिलन नहुनु, अथवा यो त स्वाभाविक कुरा हो, सबैलाई जानेको कुरा हो भन्ने लाग्छ होला तपाईँहरूलाई। जब पारिवारिक मिलन हुँदैन अथवा पति पत्नी बीच मिलन हुँदैन, पारिवारिक मिलन हुँदैन, तब लक्ष्मी माता रुष्ट हुनुहुन्छ, परिवारमा सह हुँदैन, जसको कारणले गर्दाखेरि धनको ब्यालेन्स पनि राम्रोसँग मिल्दैन। र अर्को कुराहरू चाहिँ त्यस्तो घरमा अलक्ष्मीको वास हुन्छ, धनको वास हुन सक्दैन, जसले ऋणबाट मुक्ति पाउने अवस्था त शून्य नै रहने अवस्था हुन्छ। अब चौथो नम्बरमा रहेको छ तपाईँको घरमा पितृदोष हुनु। अब कुलदोष, पितृदोष यी दुईटा कुराहरू चाहिँ विशेष रहन्छन्। यदि घरमा कुल र पितृ बिग्रियो भने यी चिजले चाहिँ तपाईँको ऋणबाट मुक्ति नि पाउँदैन, घरमा कोही चाहिँ बिरामीबाट मुक्ति पनि पाउँदैन, सधैँ बिरामीको बिरामी पनि हुन्छ, ऋणबाट मुक्ति पनि पाउँदैन। यो अवस्था चाहिँ कुल र पितृको दोषले देखाइरहेको हुन्छ। अब ऋणबाट तपाईँ के अरे मुक्ति पनि पाउन सक्नु भएको छैन र घरमा बिरामीको परिवारको सदस्य एकपछि अर्को बिरामी भएको भइन्छ भने यो कुल र पितृलाई पनि एकपटक चेक जाँच गराउन सक्नुहुनेछ अथवा गुरुवर्गहरूबाट, हैन। यदि यस्तो हो भने कुल पितृको विशेष विधान हुन्छ, कुलको पूजा सधैँ गरिरहनु भएको छ या छैन, के अवस्था छ, त्यसै अनुसार चाहिँ जे कुराहरू आउँछ त्यसै अनुसार पालना गर्नुपर्ने हुन्छ। यदि कुल पितृले पनि तपाईँलाई दुःख दिएको खण्डमा तपाईँको ऋणबाट मुक्ति पाउने त चान्स हुँदैन। र अब यी सबै चिजहरू जति बढी हुन्छ त्यति बढी चाहिँ गाह्रो हुन्छ, जति कम हुन्छ त्यति चाहिँ सहजीकरण हुँदै जाने कुरा नै रह्यो। अब घरमा दैनिकी झैझगडा हुनु अर्को कुरा रह्यो। दैनिकी झैझगडा हुँदा घरमा अलक्ष्मीको वास हुन्छ, जब शान्ति हुँदैन त्यहाँ धन भित्रिने अवस्था हुँदै हुँदैन, धन भित्रन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यसको विकल्प तपाईँले खोजिहाल्नु अत्यन्त उपयुक्त रहन्छ। र चाहिँ अर्को नम्बरमा रहेको छ माता पिताको व्यवस्था गर्नु। यदि कोही व्यक्तित्वले माता पिताको व्यवस्था गर्छ भने त्यो व्यक्ति ऋणबाट मुक्ति पाउनलाई निकै गाह्रो पर्छ। अब यसमा गुरु पनि हुन्छन्, माता पिता र गुरुजनप्रति व्यवस्था गर्नु, वास्ता नगर्ने व्यक्ति ऋणबाट मुक्ति पाउनलाई सक्दै सक्दैन। त्यस कारणले गर्दाखेरि उनीहरूको आशीर्वाद लिनलाई उनीहरूलाई के गर्नुपर्छ तपाईँले चाहिँ सोचसोच गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यस्तो अवस्थामा तपाईँले बल्ल ऋणबाट मुक्ति पाउने हो। यदि तपाईँको कुण्डलीमा बृहस्पति ग्रह कमजोर छ र तपाईँले माता पिताको व्यवस्था गर्नुभएको छ, यो दुईटा प्रसङ्ग तपाईँहरूको ट्याक्क जुध्यो भने त तपाईँले ऋणबाट मुक्ति पनि पाउनुहुन्न, कुनै दिन सुख पनि पाउनुहुन्न भने जस्तै हुन्छ। त्यस कारणले किनकि बृहस्पति पनि कमजोर भइदियो र माता पिताको तपाईँले सम्मान गर्नु, बृहस्पतिलाई राम्रो बनाउन माता पिताको पूजा गर्नुपर्छ अथवा माता पितालाई राम्रो गर्नुपर्छ, गुरुजनहरूलाई राम्रो गर्नुपर्छ। अब त्यो नै तपाईँले गर्नु भएन भने त उता कमजोर छ, यता औषधि गर्नु भएन, अनि त्यहाँबाट जताततैबाट तपाईँलाई नोक्सान हुन सक्ने सम्भावना बढी मात्रामा हुन्छ। यो कुरालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब अर्को नम्बरमा रहेको छ यदि घरमा कुनै वास्तु नमिल्नु अथवा कुनै तपाईँको घरमा यदि वास्तु दोष छ भने त्यसले पनि तपाईँको घरमा आगामी जीवनमा प्रगति हुन दिँदैन, ऋणमाथि ऋण लागिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि घरको वास्तु मिलाउने कोसिस गर्नु होला। वास्तुलाई चाहिँ देवताको स्थान विशेष मिलाउनु पर्ने हुन्छ, किचनको अवस्थालाई सकेसम्म मिलाउनु पर्ने हुन्छ, बेडरुमहरूलाई सकेसम्म मिलाउनु पर्ने हुन्छ, टोयलेट बाथरुमलाई अझ विशेष मिलाउनु पर्ने हुन्छ। यदि यस्ता चिजहरूलाई तपाईँले मिलाउन सक्नु भएको छैन भने तपाईँलाई घरको वास्तुको प्रभावले पनि तपाईँको त्यो घरमा बस्दाबाट चाहिँ अगाडि तपाईँले मुक्ति पाउन सक्ने अवस्था पनि अवश्यमेव हुँदैन। त्यसकारणले यो कुरालाई पनि विशेष मनन गर्नुपर्नेछ। त्यसै गरी अर्को रहेको छ लामो समयबाट अशुभ ग्रह चल्नु। यदि तपाईँको ग्रहमा लामो समयबाट शनि ग्रह चलेको छ, सङ्कटा ग्रह चलेको छ, पिङ्गला ग्रह चलेको छ, हैन, अशुभ ग्रहको प्रभाव तपाईँलाई दैनिकी रूपमा छ, उल्का ग्रह चलिरहेको छ, साढे साती चलिरहेको छ, हैन, यस्ता विविध अशुभ ग्रहहरू बारम्बार चलिरहेका छन् भने लामो समयबाट चलिरहेको छ, अथवा तपाईँको कुण्डलीको एकादश स्थानको स्वामी ग्रह षष्ठम स्थानमा आएर बसिदियो, अष्टम स्थानमा आएर बसिदियो, द्वादश स्थानमा आएर बसिदियो भने तपाईँको कि त ऋण लाग्छ, कि त धन फस्छ, कि त आएको जान्छ, हैन। यी अवस्थाहरू भइदिएको खण्डमा हैन तपाईँको घरमा धनको सह हुँदैन अथवा तपाईँले ऋणबाट मुक्ति पाउनु हुँदैन, भएको पनि अर्काले प्रयोग गर्छ, तपाईँले प्रयोग गर्न पनि पाउनु हुँदैन। त्यसकारणले ग्रह के चलिरहेको छ त्यसको विचार गरेर मात्र अगाडि बढ्नु तपाईँको लागि अत्यन्त उपयुक्त रहनेछ। र यसै अनुसार अर्को अवस्थामा घरमा देवताको स्थापना गरेको नमिल्नु अथवा यदि तपाईले देवताको स्थापना गरेर राम्रोसँग मिलेको छैन अथवा अशुभ स्थानमा देवताको स्थापना भएको छ र अथवा चाहिँ तपाईले स्थापना गरेर तपाईले देवी देवताको पूजा आराधनामा ध्यान दिनुभएको छैन, स्थापना गर्नुभएको छ तर त्यसलाई मतलब गर्नुभएको छैन भने पनि तपाईको घरमा ऋणबाट मुक्ति पाउने अवस्था भने कमै रहनेछ। र अन्तिम नम्बरमा के रहन्छ भने तपाईले बाबुबाजेले अथवा आफ्नो परिवारजनले गरेर आइरहेको धर्म कर्ममा अथवा काममा तपाईले शङ्का उब्जनी गर्नु अथवा चाहिँ त्यसको पालना नगर्नु तपाईको लागि ऋणबाट मुक्ति पाउन नसक्ने अवस्था पनि सिर्जना हुन्छ। त्यसकारणले गर्दाखेरि यी चिजलाई सुधार गर्न सकेको खण्डमा तपाई केही समयबाट नै अवश्य एव तपाईलाई ऋणबाट मुक्ति मिल्ने अवस्था सिर्जना हुन्छ। यो तपाईले यदि यस्ता कुराहरू भइरहेका छन् र यसलाई विचार गर्नुभएको छैन भने विचार गरेर अगाडि बढ्नुहोस्। तपाईले केही समयबाटै तपाईको ऋणमा कमी आउँदै जानेछ, धनको ब्यालेन्स मिल्नेछ, किनकि तपाईसँग पैसा भएर पनि तपाईले ऋण तिर्न सकिरहनु भएको छैन अथवा नमिलेको जस्तो भइरहेको छ भने अब मिल्ने अवस्था सिर्जना हुन्छ। त्यसकारणले यो कुरालाई चाहिँ विशेष विचार गर्न सक्नुहुनेछ। आशा छ यस भिडियोबाट तपाईलाई केही न केही आशा छ यस भिडियोबाट तपाईले केही न केही राहत पाउनुभयो भन्ने म अपेक्षा गर्दछु र यी कुराहरूलाई परिवर्तन गरेर अगाडि बढ्दाखेरि अवश्य नै पाउनु हुने पनि छ। र कुनै कुराहरू नबुझे, कुनै कुराहरू प्रसङ्ग तपाईले नबुझे अथवा चाहिँ कुनै कुराहरू सोध्न मन लागे अथवा चिनामा आफ्नो ग्रहहरू के कस्तो छ विचार गर्न मन लागे हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। वाट्सएप नम्बर हामीले दिएका नै छौँ। यसै अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। अब आज भने हामीले चिना विश्लेषण ल्याएनौँ किनकि मैले सुरुमा पनि भनिसकेको छु र भोलिको दिनहरूमा हामी तपाईहरूको माझ चिना विश्लेषण भने लिएर उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।